हरेक दिन यसै समयमा बीटीबाट प्रसारण हुने कार्यक्रम आजको बहसमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कीर्तबहादुर विष्ट। हामीले यस कार्यक्रममा हाम्रो स्टुडियोमा विभिन्न अतिथिहरूलाई स्टुडियोमा निम्त्याएर विभिन्न समसामयिक विषयमा छलफल तथा कुराकानी गर्ने गर्छौँ र केही दिनदेखि हामीले निर्वाचनको माहौल तातिसकेपछि हामीले विभिन्न दलका उम्मेदवारहरू, विभिन्न दलका नेताहरूलाई पनि स्टुडियोमा निम्त्याएर उहाँका घोषणापत्र, उहाँका चुनावी एजेन्डाका विषयमा पनि छलफल र कुराकानी गर्ने गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ कैलाली निर्वाचन क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवार गीता क्षेत्रीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। सबैभन्दा पहिला कार्यक्रम आजको बहसमा यहाँलाई स्वागत छ।
सबै दर्शक महानुभावजीहरूलाई नमस्ते र यहाँलाई पनि म धन्यवाद गर्छु।
यहाँ चाहिँ नेपाल लोकतान्त्रिक फोरमको केन्द्रीय उपाध्यक्ष पदमा हुनुहुन्थ्यो र यहाँको पार्टी अहिले चाहिँ नेपाली काङ्ग्रेसमा एकीकरण भइसकेपछि अब यहाँले चाहिँ कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ। किन चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको यहाँले?
यो पार्टी नेपाल लोकतान्त्रिक फोरम भन्ने जुन हाम्रो पार्टी थियो पहिला, त्यसको आफ्नै एजेन्डा, त्यसका आफ्नै सिद्धान्त, आफ्नै तर्क, आफ्ना विचारहरू रहे र त्यही तर्क विचारका साथै यो पार्टी त निरन्तर अगाडि बढिरहेछ हैन, एउटा राष्ट्रिय पार्टीको रूपमा चाहिँ अगाडि आइसक्यो। तर अहिले हालमा आएर के भन्दाखेरि एउटा चाहिँ निर्वाचन, अर्को यो थ्रेसहोल्डले गर्दाखेरि धेरै साना पार्टीहरूलाई चाहिँ समस्या हुन गयो। त्यो समस्याले गर्दाखेरि कतिका पार्टीहरू एकीकरण गर्ने तालमेलमा जाने अवस्थामा पुगे। तर त्यहाँ बसेका जति पनि त्यसका तर्क, त्यसका सिद्धान्त मासेर गएको त छैन, त्यो त एज त्यही जीवित छ र त्यसलाई नै मान्ने, त्यो तर्क विचारलाई मान्ने कार्यकर्ताहरू, समर्थकहरू त अहिले पनि छन् त। तिनीहरूका तर्क विचार सबैलाई त मार्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ उता भन न कङ्ग्रेसमा एकीकरण भए, त्यहाँ एकीकरण हुनेहरू चाहिँ उतै गए, तर आफ्नै सिद्धान्त र तर्क विचारका साथ अगाडि जानेहरू चाहिँ हालको लागि अहिले स्वतन्त्र छ। स्वतन्त्र भए तापनि पछाडि त धेरै नै कार्यकर्ताहरू छन्।
भनेपछि यो पार्टी जस्तै विजय कुमार गच्छदारले नेतृत्व गरेको जुन यहाँको पार्टी थियो त्यो काङ्ग्रेसमा एकीकरण भए पनि यहाँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो त्यो पार्टीको। भनेपछि अहिले चाहिँ यहाँ स्वतन्त्र रूपमा चुनावी मैदानमा जाने र पछि यसै पार्टीलाई यसको मतलब यहाँले चाहिँ स्थापना गरेर लैजाने, किनभने सिद्धान्त र विचार त मरेको छैन भनेपछि त यो पार्टीलाई स्थापना गरेर लैजानु पर्ने हुन्छ। तपाईँ त्यसो भए यो पार्टीलाई निरन्तरता दिएर अगाडि बढ्नुहुन्छ यसको मतलब?
प्रथम त म के भन्छु, अब पार्टी भनेको के त होइन, पार्टीमा त कस्तो हुन्छ तपाईँका तर्क सिद्धान्त, तपाईँका विचार होइन, त्यससित व्यक्तिहरू जोडिँदै जाने हो नि त होइन। त्यहाँ जब त्यो जोडिँदै जान्छ भने तपाईँले एउटा राम्रो पार्टी चाहिँ, एउटा सङ्गठन चाहिँ निर्माण गर्न सक्नुहुन्छ। त अहिले हाम्रो पनि त्यही के सोच छ भन्दाखेरि कतैतिर गएर विलय हुनुभन्दा आफ्ना तर्क विचारै अहिलेको बेलामा त परिवर्तन खोजिरहेछ, विकास खोजिरहेछ होइन, मानवताको कुराहरू धेरै उठिरहेको बेलामा नयाँ सोच, नयाँ विचार, नयाँ तर्कहरू चाहिएको छ। ती तर्क विचारहरूसित जोडिँदै गयो भने त्यो फेरि पार्टी त आफै निर्माण भइहाल्छ।
भनेपछि यो निर्वाचनपछि चाहिँ यहाँले चाहिँ एउटा अलग्गै पार्टी निर्माण गर्ने प्लानमा अथवा योजना पनि यहाँको छ, यसरी बुझ्नु पर्यो हामीले।
अब त्यो नै भन्नुपर्छ जसो मलाई लाग्छ होइन, किनभने हाम्रो आफ्नै किसिमका विचारहरू, सिद्धान्तहरू छ। हजुर,
तपाईँ योभन्दा पहिला पनि जस्तै सांसदमा पनि यहाँले प्रतिनिधित्व गर्नुभयो, समानुपातिक सांसद हुनुहुन्थ्यो यहाँ चाहिँ, र तपाईँले जुन आफ्नो सांसदको अवधिभित्र के चाहिँ उपलब्धि गरे जस्तो लाग्छ तपाईँले यो नेपाली जनताको लागि, यो नेपाली समाजको लागि?
पहिला त यो संविधान लेखनको क्रममा, संविधान सभा जुन बन्यो र त्यो लेखनको क्रममा म समानुपातिक समावेशीको तर्फबाट त्यहाँ प्रतिनिधित्व भएँ। र जब हामीले समानुपातिक समावेशी भन्दाखेरि त्यो कसलाई लिनुपर्छ भन्दाखेरि जहाँ एक्सपर्टहरू होइन, संविधानलाई लेख्नु सक्ने, सहयोग गर्नु सक्ने, विचार दिन सक्ने त्यस्ता दक्ष भएको होइन विज्ञहरूलाई चाहिँ लिने स्थान भयो कि। त्यो अनुसारले चाहिँ म त्यहाँ संविधान सभामा प्रवेश गरेँ। गरिसकेपछि मैले धेरै होइन संविधान लेखनमा धेरै बसेर काम गरेँ होइन। अब त्यसका चिन्तन मननहरू छ, विभिन्न ठाउँमा जाने र एउटा समृद्ध बनाउने, संविधानलाई समृद्ध बनाउने काम त हाम्रो प्रमुखै रह्यो। त्योभन्दा पछिका दिनमा फेरि संविधान बनिसकेपछि फेरि नयाँ ऐन कानुन त चाहियो, त्यो संविधान अनुसारको कतै संशोधन चाहिएको छ, कतै नयाँ ऐन नै चाहिएको थियो। त्यो नयाँ ऐन कानुन बनाउनुमा पनि मैले त्यति नै धेरै योगदान पुऱ्याएँ। विभिन्न समितिमा बसेँ पहिला।
भनेपछि संविधान लेखनमा यहाँको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रह्यो।
त्यो बेलाको जुन आवश्यकता थियो संविधान लेखन, ऐन कानुन बनाउने होइन, जस्तो समितिमा बसेर विभिन्न कामहरू गर्ने, त्यो चाहिँ प्रमुख विषय थियो त्यो बेलाका। त्यसमा चाहिँ म निरन्तर लागिरहेँ र त्यसका साथसाथै विकासका कामहरू पनि जोडेर गएँ।
अब यहाँ चाहिँ एउटा महिला पनि हुनुहुन्छ, यहाँ महिला भएको नाताले पनि यहाँ त्यो संविधान सभाभित्र रहिरहँदाखेरि महिलाका सवालमा अथवा महिलाका पक्षमा चाहिँ के कस्ता कामहरू गरे जस्तो चाहिँ लाग्छ यहाँलाई?
अहिले संविधानमा एकदम प्रष्टसित लेखेको छ कि महिलाहरूले 33% महिलाहरू अनिवार्य रूपमा होइन, यो व्यवस्थापिका संसद, अब त व्यवस्थापिका भयो, त्यसमा अनिवार्य रूपमा चाहिँ उपस्थित हुनुपर्छ, आउनुपर्छ भन्ने कुरा। किन धेरै महिलाहरू अब भन न अझ पनि हाम्रो देशमा सजिलैसित आउने अवस्था देखिँदैन। त्यसकारण चाहिँ ती महिलाहरूलाई त्यहाँ पुर्याउनु पर्छ भनेर समानुपातिक समावेशी होइन, त्यसपछि महिलाहरूको शिक्षाको हकमा, सम्पत्तिको हकमा होइन, त्यस्ताहरू जुन घरेलु हिंसाहरू जुन महिलाहरूले भोगिरहेको छ ती सबैलाई हटाउनुको लागि आवश्यक कानुनहरू निर्माणतर्फमा चाहिँ मैले धेरै योगदान चाहिँ पुऱ्याएको छु।
बिचमा यहाँ चाहिँ सांसद भइरहँदाखेरि विभिन्न प्रकारका यहाँका विषयमा विभिन्न टिका टिप्पणीहरू पनि सञ्चार माध्यममा आए। अब यहाँले चाहिँ भूमिका निर्वाह गरे भनिरहँदाखेरि नै यहाँ चाहिँ अब सांसदको भूमिका भन्दा पनि आफ्नो जुन शैक्षिक यहाँको जुन एउटा ठुलो व्यवसाय छ त्यो क्षेत्रमा बढी केन्द्रित हुनुभयो भनेर पनि विभिन्न सञ्चार माध्यमहरूबाट यी कुराहरू आए। कसरी लिनुहुन्छ यो कुराहरूलाई चाहिँ?
एउटा राजनीतिको परिभाषा बुझ्नुपर्छ हामीले होइन। राजनीतिको एउटा मुख्य दायित्व के हुन्छ भन्दाखेरि यो विकासका ठुल्ठुला निर्माणहरू होइन, विद्युतको भन, हाइड्रोको, पुलका निर्माण, रेल मार्ग, यी सबैको लागि चाहिँ राज्यको कोषको आवश्यकता पर्छ। त्यही राज्य कोष स्थापना गर्नलाई नै राजनीति बन्छ। त्यसपछि राजनीतिको दोस्रो काम चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यस्ता नीति, यस्ता कानुनहरू निर्माण गर्नुहोस् कि हाम्रो जनताले, नेपाली जनताले आफ्नो व्यवसाय, आफ्नो रोजगारी होइन सञ्चालन गर्नु पाउनुपर्छ। उसले उद्योगहरू, आफ्ना कृषि जुन जुन क्षेत्रमा ऊ कार्यरत छ त्यसलाई कसरी सजिलो कसरी बनाइदिने, त्यसको लागि नीति निर्माण कस्तो हुनुपर्छ भने त्यो निर्माण गर्ने ठाउँ भनेको नै राजनीति हो। त भन्दाखेरि एउटा मैले चाहिँ के लाग्छ भन्दाखेरि हामी जुन क्षेत्रमा बसिरहेछ त्यसले गर्ने त के हो, नीति निर्माण गर्ने, व्यवसाय त आफ्नो आफ्नो त गर्नैपर्छ सबैले। व्यवसाय नगरिकन त उसले जसको लागि राजनीति भइरहेछ त्यो समस्या नै त बुझ्दैन। त मैले जुन मिडियाले एउटा विभिन्न कुराहरू राखेको छ त्यो वास्तवमा अलिकति मिलेन जस्तो मलाई लाग्छ। एउटा सर्वप्रथम त के थियो भन्दाखेरि त्यो दिन संविधान संशोधनका विषयहरू उठेको थिए, त्यसमा ज्यादै कम होइन हाम्रा सांसदज्यूहरूले बोल्नु भएको छ, त्यसमध्येमा बोल्नेमा म एउटा हो होइन। मैले त्यो बोल्दाखेरि एउटा मेरो आफ्ना विचारहरू हुन्छ क्या, त्यो मैले विचारहरू सधैँ लेखेर नै बोल्छु र लेख्दै जाँदाखेरि मलाई विभिन्न विचारहरू आउँछ। यो आफ्नो आफ्नो तरिका हो, आफ्नो आफ्नो होइन हुन्छ। त्यसरी गर्दै जाँदाखेरि मलाई जुन जुन विचारहरू आउँछ त्यसलाई मैले टिपेर प्रस्तुति गरेको छु। त त्यो बेलामा अलिकति मलाई के छ भने आफ्नो विचार प्रस्तुत गर्नु थियो, मेरो आफ्नो तरिका थियो होइन, त्यो अनुसारले मैले
बुझ्नेहरूको धारणा बेग्लै भयो र भिन्नै तरिकाको कुराहरू पनि बाहिर आया हुन सक्छन्।
त्यो पनि हुनसक्छ, किनभने उहाँहरूको आफ्नो सोच छ भने मेरो आफ्नो सोच चाहिँ होइन। मैले त्यहाँ तर्कहरू लेख्दाखेरि मैले आफ्नो तरिकाले चाहिँ गरिरहेको थिएँ, उहाँहरूको अब सोचमा आफ्नै हुन्छ, आफ्नो तरिकाले दिन्छ।
अब यहाँ सांसद हुनुभयो 4-5 वर्ष, एउटा समानुपातिक कोटाबाट पछि रूपान्तरित सांसद भयो, पहिला चाहिँ सभासद भएर यहाँले काम गर्नुभयो। अब त्यतिखेर संसदीय कोषको रकम पनि यहाँको नामबाट आयो। त्यो संसदीय कोषको रकम चाहिँ यहाँले चाहिँ कुन कुन क्षेत्रमा वितरण गर्नुभयो र त्यो रकमले कुन कुन क्षेत्रमा के विकास चाहिँ भयो?
मैले लगभग यो सांसद विकास कोषलाई यो 4 नम्बर क्षेत्र, पहिला अब 4-5 भनिन्थ्यो, अहिले 4 नम्बर भयो, त्यो क्षेत्रको लगभग हरेक ठाउँमा होइन त्यो चाहिँ त्यसको प्रयोग गरेछ। त्यसलाई मैले प्रयोग गर्दाखेरि सिपमूलक तालिम होइन महिला र पुरुषको लागि, त्यस्तै कति ठाउँमा खानेपानीको समस्या थियो, ती खानेपानीमा, कति विद्यालयहरूमा होइन, त्यस्तै मन्दिरै निर्माणहरूमा पनि खर्च गरेछु भने आफ्नो ठाउँबाट चाहिँ त्यो सांसद कोषले भ्याएसम्म, हुन त मैले आफ्नो लगानी पनि लगाइदिएछु त्यसमा थप, भ्याएसम्म जुन सानसाना आवश्यकता भयो नि त्यो क्षेत्रका जनताहरूलाई, ठुल्ठुला आवश्यकता त म भन्दैन, तर सानसाना जुन आवश्यकता अब भनौँ खानेपानी जस्तो समस्या होइन, त्यस्ता समस्याहरूलाई चाहिँ त्यो सांसद कोषबाट चाहिँ लगभग हरेक क्षेत्रलाई समेट्ने गरेर, अब त्यो सांसद कोषको 50 लाखले त सबै त समेट्दैन, तैपनि जुन जुन ठाउँमा सकिन्छ त्यो ठाउँमा चाहिँ समेटेर चारैतिर चाहिँ लगभग समेटेर चाहिँ यो सांसद कोषहरू खर्च गरेको छ।
भनेपछि यहाँको संसदीय कोषको रकमले 4 नम्बर क्षेत्रकै, मतलब अहिलेको 4 नम्बर क्षेत्रकै विकास र त्यहाँको जनताको आयस्तर वृद्धिमा नै यहाँको पैसा खर्च भयो।
त्यो यसले जनचेतनामूलक एउटा थियो त्यो सांसद विकास कोष होइन, त्यही ठाउँमा होइन एकदम इमान्दारीपूर्वक होइन त्यहाँको आवश्यकतालाई हेरेर नै त्यो कोषलाई चाहिँ त्यहाँ सदुपयोग गरेछ।
अब तपाईँ क्षेत्र नम्बर 4 मा विभिन्न रकमहरू पनि खर्च गर्नुभयो र त्यहाँका जनताको आयस्तर बढाउने काममा पनि सक्रिय रहे यहाँले जो भन्दै गर्दाखेरि, त्यो अहिलेको 4 नम्बर क्षेत्रमा चाहिँ विभिन्न प्रकारका समस्याहरू हुन सक्छन् र छन् पनि, र के कस्ता समस्याहरू चाहिँ छन्, यहाँले कसरी निहाल्नु भएको छ त्यो क्षेत्रका समस्याहरूलाई चाहिँ?
यो 4 नम्बर क्षेत्रलाई यदि तपाईँले सबै ठाउँमा जाने हो भने एउटा चाहिँ यो कृषि प्रधान हो, धेरै कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर हुने ठाउँ हो यो होइन। त्यस्तै पर्यटकीय ठाउँ पनि हो यो, धेरै सुन्दर ठाउँ हो होइन, हरियो खोला नालाले भरेको एउटा ठाउँ हो। त्यस कारण चाहिँ यो क्षेत्रलाई आत्मनिर्भर बनाउनु पर्छ, त्यसको लागि कृषिमा बढी केन्द्रित हुनुपर्छ होइन। अब कृषिलाई के चाहियो भन्दाखेरि सिँचाइ चाहिन्छ होइन, मलहरू चाहियो, बिउ बिजन चाहियो समयमा, चिस्यान केन्द्र पनि चाहिन्छ फेरि होइन। तरकारी खेतीको लागि त तपाईँले चिस्यान केन्द्र भएन भने हुँदैन। हौ त्यस्ता कुराहरूको त्यहाँको आवश्यकता पहिला मैले देखेँ। त्यो आवश्यकतालाई यदि हामीले पुरा गर्ने हो भने र या भने कुनै ठाउँमा पर्यटकीय स्थललाई अगाडि बढाइदिने हो भने त्यहाँका सबै जनताहरू आत्मनिर्भर हुनसक्छ। बजार व्यवस्थापन चाहिँ गर्नुपर्छ। बजार व्यवस्थापन गरिदियो भने त्यो यति आत्मनिर्भर हुनसक्छ कि उसले आफै पनि होइन अन्य आवश्यकताहरू जस्तो शिक्षा भयो, स्वास्थ्य भयो, ती सबै कुरामा त उसले आफै पनि सक्छ, अगाडि बढ्न सक्छ। उसले आफै पनि भने कसैमाथि भर पर्नु पर्दैन होइन। त्यो मलाई लाग्छ यी क्षेत्रका जनताहरूलाई कृषिमा, पर्यटनमा निर्भर चाहिँ हामीले बनाउन सक्नुपर्छ।
पक्कै पनि एकदमै। अब जस्तै 4 नम्बर क्षेत्रको पहाडी क्षेत्र छ जहाँ फलफुल र तरकारी खेतीको लागि एकदमै उर्वर भूमि पनि मानिन्छ र त्यो क्षेत्रको कृषिको विकास गर्न र यहाँले भने जस्तै पर्यटन क्षेत्रको विकास गर्न चाहिँ यहाँले त्यो क्षेत्रबाट यदि चुनाव जितेको खण्डमा चाहिँ के कस्तो चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ र या त्यहाँको कृषि र पर्यटन विकासको लागि यहाँको पहल चाहिँ के हुन्छ र यहाँको योजना पनि के छ, त्यो कुराहरू भनिदिनु पर्यो।
मैले एउटा त कसो लाग्छ नि, कृषिको जुन प्रोडक्टिभिटी छ, उत्पादक जुन क्षमता छ नि, त्यसलाई वृद्धि गराउनुपर्छ। किन अहिले भूमि सबैसित छोटो सानसानो खेतीहरू मात्रै भएकोले चाहिँ त्यसलाई कसरी त्यसको उत्पादनमा वृद्धि गराउने, त्यसको लागि चाहिन्छ तपाईँलाई सिप होइन, तालिमको आवश्यकता पर्छ, त्यसको लागि नयाँ टेक्नोलोजीको आवश्यकता पर्छ होइन। त्यो सबै चाहिँ मैले त्यहाँ व्यवस्था गर्ने भन्ने सोचेको छु। अब एउटा यो चिस्यान केन्द्रहरू भनेको, सिँचाइहरू भनेको त स्वतः राजनीतिमा गइसकेपछि राज्य कोषबाट त्यो व्यवस्थाहरू त भइ नै हाल्छ। त्यो विकास भनेको धेरै ठुलो कुरा हुँदैन, त्यसलाई राज्य कोषलाई चाहिँ सदुपयोग गर्नु जान्नुपर्छ। त्यसका साथसाथै हामीले गर्नुपर्ने के भन्दाखेरि त्यहाँका युवाहरूको क्षमता त अभिवृद्धि गरिदिनुपर्छ होइन। उसले जतिसुकै मेहनत गरे तापनि उसले नयाँ सिप, नयाँ तालिम, नयाँ टेक्नोलोजी आएन भने ऊ पछाडि नै परिरहेको हुन्छ होइन। यो विश्व नै अगाडि बढेर गइसकेको छ भने त्यो पहिल्यैको तरिकाबाट जाँदाखेरि ऊ अझ नै पछि पछि पर्छ। जहिले पनि आधुनिकरण गर्नुपर्छ होइन, उसलाई सिप दिनुपर्छ, उसलाई तालिम दिनुपर्छ होइन।
भनेपछि कृषि क्षेत्रमा आधुनिकीकरण गर्नु।
ती अन्य सहयोग होइन, सिँचाइहरूको सहयोग पुऱ्यायो भने त्यसलाई आत्मनिर्भर गर्नु सक्छ। मेरो विचारमा चाहिँ त्यहाँका युवाहरूलाई, त्यहाँका युवतीहरूलाई, त्यो सबैलाई होइन राज्य कोषबाट हुने व्यवस्थाका साथसाथै उहाँहरूको क्षमता पनि अभिवृद्धि चाहिँ गर्नुपर्छ।
अब यहाँले संविधान निर्माणका क्रममा मैले महत्त्वपूर्ण भूमिका खेलेँ भन्दै गर्दाखेरि अहिले पनि यो संविधान संशोधनका कुराहरू, अब यो निर्वाचनपछि 2/3 बहुमत ल्याउने, संविधान संशोधन गर्ने, कार्यकारी राष्ट्रपतिका कुरा, थुप्रै कुराहरू उठिरहेछन्। के छ अझै पनि यो संविधान संशोधन गर्नुपर्ने जस्तो लाग्छ यहाँलाई? संविधान अब पूर्ण भइसकेको छ हाम्रो, के लाग्छ?
संविधान निर्माण भइसक्यो होइन। संविधान भनेको सर्वसम्मत नै बन्नुपर्छ र लगभग मलाई धेरै सर्वसम्मतबाट चाहिँ बनेको संविधान जस्तो लाग्छ। तापनि यो संविधान कति सही र गलत, यो त अब काठमाडौँमा बसेर लेखेको संविधान हो नि त, होइन? एक्सपर्टहरूले आफ्नो विचारले विदेशीहरूको सहयोगबाट लेखेको एउटा संविधान हो, होइन? विदेशीहरूले धेरै संविधान लेखनमा पनि सहयोग पुऱ्याएको छ। तर अब यसलाई के छ भने व्यवहारमा उतार्नको लागि त तपाईँ क्षेत्र क्षेत्रमा जानुपर्छ, होइन? यो वास्तवमा व्यवहारिक छ कि छैन, सही छ कि छैन। त्यसै लागि मैले यसपटक के गर्दैछु भन्दाखेरि समानुपातिक तर्फमा नजाने। समानुपातिक भन्दाखेरि त्यसलाई
समानुपातिक प्रणाली हटाउनुपर्छ भन्ने
होइन, म हटाउने भनेको छैन। समानुपातिक प्रणालीले त त्यहाँ विभिन्न प्रतिनिधित्व गर्छ, त्यसलाई हटाउनु हुँदैन।
सबैको प्रतिनिधित्व गर्छ,
तर हामी संविधान लेखन गरिसकेकोले हामीले बनाएका संविधान कति व्यवहारिक छ, वास्तवमा त्यो सही छ कि छैन भनेर बुझ्नुको लागि, होइन, तपाईँ प्रत्यक्षतर्फमै जानुपर्छ। प्रत्यक्षमा गएर विकासका कुराहरू, नीति नियमका कुराहरूमा जानुपर्छ। त्यस कारण मैले त्यो बाटो रोजेँ, होइन? मैले बनाएको भनौँ न, मैले होइन, हामी सबैले बनाएको संविधान सही छ कि छैन भन्ने अब यो जनतामा जानुपर्छ, प्रयोग गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ।
फेरि जनतामा जानु पर्यो, प्रयोग गर्नु पर्यो यसको।
त्यसपछि त्यहाँ कति कमी कमजोरी त हुन्छ नि, एकैचोटि त सबै ठिक भन्नु त मिल्दैन। त्यो कमी कमजोरी यदि वास्तवमै हो भने त्यसलाई संशोधन चाहिँ गर्नुपर्छ। फेरि
अब यहाँ निर्वाचन क्षेत्र नम्बर 4बाट चुनावी मैदानमा होमिसकेपछि अब यहाँले चाहिँ आफ्नो चुनावी गतिविधिहरूलाई अथवा प्रचारको कार्यक्रमहरूलाई अथवा जनताका मत आफूतिर तान्न चाहिँ के कस्ता गतिविधिहरू अपनाइराख्नु भएको छ क्षेत्र नम्बर 4मा यहाँले?
एउटा त मैले स्वतन्त्र भनिरहेको छु, होइन? स्वतन्त्र भने तापनि म एउटा पार्टीसित त आबद्ध नै थिएँ। ती पार्टीका भनौँ पदाधिकारीहरू, कार्यकर्ताहरू त उहाँहरूले चाहिँ मलाई सहयोग गरिरहनु भएको छ यो प्रचार प्रसारमा, होइन? आदिमा चाहिँ उहाँहरूले चाहिँ धेरै सहयोग चाहिँ उहाँहरूको पाएको छ र
भनेपछि हिजोको पार्टीका कार्यकर्ताहरू पनि यहाँका थुप्रै समर्थक र शुभचिन्तक चाहिँ छन् अहिले पनि।
छ, होइन? र त्यसबाहेक अब भनौँ न, मैले जुन जुन क्षेत्रमा धेरै कामहरू गरेछौँ त्यो सबैले पनि मलाई सहयोग पुऱ्याइ नै रहेछ, होइन? र अब नयाँ विचारसित जोडिनुलाई त थुप्रै आउँछ नि, होइन? अब सधैँ पुरानोमा त जाँदैन, अब सबैले हेरिसकेछ नि त। तपाईँ ठुल्ठुला पार्टीहरूलाई जिताउने तर आफै त सधैँ हार्ने, होइन? ठुल्ठुलो पार्टीलाई तपाईँले चिन्ने तर ठुल्ठुला पार्टीहरूले तपाईँलाई नचिन्ने, त्यस्ता पनि भनौँ न कतिको विचार त आफ्नो छ नि त, होइन? ती सबैको पनि एउटा सहयोग छ। र मलाई चाहिँ अब सबभन्दा मलाई के लाग्छ भने यदि मिडियालाई कस्तो लाग्छ भने नि, एउटा सशक्त भूमिका खेल्न सक्ने भनेको मिडियाले, उसलाई लाग्छ कि मैले स्वतन्त्र तर्फबाट गएर पनि यो क्षेत्र नम्बर 4लाई केही दिनु सक्छु, केही गर्नु सक्छु, होइन? देशको लागि, जनताको लागि, क्षेत्र नम्बर 4को लागि मिडियाको सहयोग पनि हुनुपर्छ। र मलाई लाग्छ मिडियाले पनि आफ्नो तर्फबाट चाहिँ सहयोग।
भनेपछि अब चुनावी अभियान पनि यहाँको तीव्र रूपमा अगाडि बढिरहेछ, निरन्तर चलिरहेछ चुनावी अभियान।
हजुर, हिजो मात्रै मैले आफ्नो चुनाव चिन्ह
जस्तै हिजो यहाँले घोषणापत्र पनि त्यो कुराहरू उठान गरेर बिचमै अब हिजो मात्रै आफ्नो घोषणापत्र पनि सार्वजनिक गर्नुभयो पत्रकार सम्मेलन मार्फत। अब के कस्ता विषयवस्तु चाहिँ समेट्नु भएको छ यहाँले आफ्नो घोषणापत्रमा चाहिँ?
त्यो घोषणापत्र भन्दा पनि म के काम गर्छु भनेर मेरो प्रतिबद्धता त्यहाँ पत्र छ, होइन?
प्रतिबद्धता पर्दा
त्यसमा मैले चाहिँ क्षेत्र नम्बर 4मा यस्तो हुनुपर्छ भनेर चाहिँ त्यहाँ लेखेको छु। त्यसपछि प्रतिनिधि सभामा गइसकेपछि प्रतिनिधि सभामा बसेर गर्नुपर्ने कामहरू के के हो भनेर त्यहाँ लेखेको छु। र तेस्रो नम्बरमा मैले के लेखेको छु भन्दाखेरि लक्षित कार्यक्रम के हो त, क्षेत्र नम्बर 4को विकासै गर्ने हो भने, होइन? भन्नु त सबैले भनिरहेको छ विकास गर्ने, पूर्वाधार तयार गर्ने, होइन, सबैको एजेन्डा छ। तर लक्षितै हुनु पऱ्यो नि त।
आर्थिक समृद्धि गर्ने।
लक्षित ठाउँमा यो ठाउँमा पर्यटकीय विकास, यो ठाउँमा मैले होइन सङ्ग्रहालय बनाउँछु, यो ठाउँमा शैक्षिक गतिविधिलाई बढाउँछु भनेर जुन ठाउँको विशेषता के छ त्यो मैले केलाइरहेको छु क्या, होइन? केलाएको पनि मलाई थाहा पनि छ। त्यो विशेषता अनुसारको, त्यो क्षेत्रको विशेषता अनुसारको, अब यहाँले भने जस्तो अब पहाडमा होइन सुन्तला खेतीहरू धेरै हुन्छ, होइन, त्यसको विकास, अब सुन्तला बन्यो त्यसको बजारको व्यवस्थापन, त्यो लक्षित रूपमा पनि मैले त्यस्ता कार्यक्रमहरू राखेको छु। त्यो चाहिँ अब भनौँ लक्षितै भएकोले चाहिँ कुनै पनि तरिकाले चाहिँ सम्पन्न गर्नु।
यहाँले चुनाव चिन्ह पाइसक्नुभयो, अब मतदाताले कुन चुनाव चिन्हमा मतदान गर्ने यहाँलाई?
मेरो चुनाव चिन्ह भनेको चङ्गा हो, होइन, चङ्गा हो, चङ्गामा हाल्नु पर्यो।
चङ्गामा मत हाल्नु पर्यो।
अब कतिले मलाई सोधे कि चङ्गा नै किन रोज्नु भएको छ भन्दा यसै हेर्दाखेरि मलाई चाहिँ एकदमै मनपर्ने भनेको चाहिँ नि विकासका साथसाथै मानव जीवन भनेको अत्यन्त महत्त्वपूर्ण हुन्छ। एकपटक हामीले जीवन पाएको हुन्छ, हाम्रा बालबालिकाले, युवाले त्यो जीवन भनेको एकदम रङ्गी बिरङ्गी खुसीका साथ बिताउनुपर्छ, उचाइमा जानुपर्छ होइन। चङ्गाले त्यो सन्देश चाहिँ दिनु सक्छ। मैले जुन मनमा राख्छु नि, मेरो लागि सबभन्दा ठुलो जीवन हो भन्छ होइन, त्यसलाई पनि प्रतिनिधित्व गर्ने भएकोले चङ्गा चिन्ह चाहिँ मैले रोजेको हो। र अब सबैलाई निवेदन पनि के गर्छु भन्दाखेरि चङ्गा चिन्हमै गएर स्वस्तिक छाप लगाइदिनुहोस् भन्ने मेरो आग्रह। हजुर,
अब यहाँ चाहिँ एउटा महिला नेत्री पनि अथवा यो संविधान सभामा पनि यहाँको ठुलो भूमिका रह्यो। अब यहाँले चाहिँ कुनै समानुपातिक क्षेत्रबाट पनि आफ्नो सिट चाहिँ सुनिश्चित गर्न सक्नुहुन्थ्यो। एउटा प्रत्यक्ष निर्वाचनमा नै चाहिँ एउटा लडेर चाहिँ चुनाव जित्ने आँट गर्नु भएको छ। के छ यहाँको आधार चाहिँ के छ, चुनाव जित्ने आधार चाहिँ के?
तपाईँ निर्वाचनमा जाँदाखेरि एउटा कुनै न कुनै उद्देश्य त हुनुपर्छ नि। अब म कुनै पनि प्रकारले त्यहाँ व्यवस्थापिका संसदमै पुग्ने भन्ने त मेरो सोच त होइन नि। त्यहाँ बन्ने, त्यहाँ मन्त्री बन्ने भन्ने त सोच होइन। अघि मैले एउटा के भनेको छु भने हामीले बनाएको संविधान सही थियो कि गलत थियो भनेर त्यसलाई व्यवहारमा हेर्नुलाई पनि प्रत्यक्षमा नै जानु पर्थ्यो। समानुपातिकमा त तपाईँले एक ठाउँमा बसेपछि होइन त्यो समानुपातिक भोट आउँथ्यो, तपाईँ पुग्थ्यो। तर प्रत्यक्षमा उठ्दाखेरि त के हुन्छ, तपाईँले हरेकको घर दैलोमा पुग्नुपर्छ, हरेकको समस्या हेर्नुपर्छ होइन, त्यो ठाउँको विकासको लागि के के गर्नुपर्छ तपाईँले आफैले अध्ययन गर्नु भएन, आफैले त्यसलाई बुझ्नु भएन भने तपाईँले अगाडि कसरी बढ्नुहुन्छ? त्यसका प्रत्यक्षको एउटा फाइदा के हुन्छ भन्दाखेरि तपाईँले हरेकको घर दैलोमा पुगेर त्यहाँका समस्या होइन, त्यहाँको आवश्यकता तपाईँले बुझ्ने चाहिँ एउटा अवसर चाहिँ पाउनुहुन्छ।
अब क्षेत्र नम्बर 4 मा चाहिँ दुई ठुला दल, वाम गठबन्धन एकातिर जो कि पूर्व मन्त्री भइसक्नु भएको लेखराज भट्ट, एकातिर काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ। भर्खरै योभन्दा पहिला पनि उहाँको मैले अन्तर्वार्ता पनि लिएँ, उहाँले पनि म जित्छु भन्नेमा ढुक्क हुनुहुन्छ र माओवादी अथवा त्यो गठबन्धनले पनि जित्छु भन्नेमा ढुक्क छन्। र यहाँलाई चाहिँ चुनौती चाहिँ कतिको छ, चुनाव जित्नेमा चाहिँ कति ढुक्क हुनुहुन्छ, कति आशावादी हुनुहुन्छ, चुनौती चाहिँ के छन्?
मलाई त्यस चुनौती भने त हेर्नु, निर्वाचनमा आइसकेपछि होइन यो ठाउँमा चुनौती त हुन्छ नै होइन। हरेकको कोसिस के हुन्छ भन्दाखेरि म निर्वाचन जितौँ भन्ने कोसिस त रहन्छ। उहाँहरू आफ्नो एजेन्डा, आफ्नो होइन घोषणापत्रका साथ बढाउँछ, अगाडि बढ्छ। त्यस्तै प्रकारले होइन अर्को दल पनि बढ्छ। फेरि मेरो आफ्नो पनि आफ्नै तर्क विचार स्वतन्त्र उसमा तर्कहरू त छन् त होइन, त्यो विचारका साथ म अगाडि बढिरहेको छु भने अब त्यहाँ जनताले नै हेर्नुपर्छ क्या, कसलाई दिँदाखेरि चाहिँ हाम्रो 5 वर्षसम्म विकासमा अवरोध हुँदैन, हामी अगाडि बढ्छु, हाम्रो जीवन स्तर राम्रो हुन्छ भन्ने कुरा त म फेरि जनतामै छोड्नुपर्छ।
भनेपछि अन्य दलहरूलाई अब जनताहरूले पटक पटक टेस्ट गरिसके, अब यहाँ चाहिँ प्रत्यक्ष तौरबाट नयाँ पनि हुनुहुन्छ त्यो क्षेत्रमा उम्मेदवार, अब यीलाई सबैलाई हेरिसक्यो, अब नयाँ विकल्पको बाटो पनि रोज्दैछन् यसको मतलब त्यहाँका जनताहरूले।
त्यो त रोज्नु पनि पऱ्यो होइन। उहाँहरूले के हेर्नु पऱ्यो भने अब जिताएर पठाउने होइन, तर विकास छैन होइन, अगाडि बढेको छैन, सधैँ आफू चाहिँ हारेर बस्ने होइन, दललाई चाहिँ ठुला दललाई जितेर पठाउने, उहाँहरू अगाडि बढ्ने, तर आफै सधैँ कति हार्ने त? आफू पनि जित्ने वातावरण त तयार गर्नलाई त जनता आफै सतर्क हुनुपर्छ, मतदाताहरू आफै सतर्क हुन्छ। मतदाताको जुन मत त उहाँहरूसित छ नि त अहिले होइन, उहाँहरू सतर्क हुन्छ। तपाईँ सबभन्दा अरूलाई जिताउने आफू हार्ने त्यही बाटो रोज्नुहुन्छ भने मैले के भन्नु छैन। तर होइन हामी पनि जित्नुपर्छ होइन, हामीले दिएको मतको सदुपयोग गर्ने भने जनता पनि जित्नुपर्छ। यदि त्यो विचारका साथ आउनुभयो भने सायद मलाई लाग्छ कि यसपटक मैले चाहिँ जित्नु पनि सक्छु भन्ने मैले आशा चाहिँ लिएछु। त्यसको लागि म सबै अहिले मिडियाको मार्फतबाट पनि एकपटकलाई तपाईँले ठुला दलहरू त हेरिसक्नु भएको छ भने एउटा स्वतन्त्र इमान्दार केही गरेर देखाउँछु, नयाँ सोचका साथ जो आइरहेको छ, परिवर्तनका साथ। अहिले त सङ्घीयतामा गइसकेपछि त नयाँ परिवर्तन चाहियो नि, त्यो परिवर्तनका साथ जो आइरहेको छ भने त्यसको साथ दिनुहोस् भन्ने चाहिँ म नम्र निवेदन समेत गर्छु।
अब पछिल्लो चरणमा विभिन्न राजनीतिक दलहरूले पनि यो चुनाव खर्चका नाममा तडक भडक गर्ने होइन, अब भन्छन् पनि अब चुनावमा सामदाम दण्डभेदका कुराहरू पनि अपनाउनुपर्छ चुनाव जित्न भन्ने कुराहरू छ। यो खर्च गर्ने होडबाजी नै चलेको छ, खर्च नगरिकन चुनाव जितिजै जित्न भन्ने एक प्रकारको बुझाइ नै लगभग लगभग नेपालमा भइसकेको छ। के लाग्छ यहाँलाई?
निर्वाचनमा लाग्ने खर्च त होइन तपाईँको केही न केही खर्च त लाग्छ नि होइन, अवश्य लाग्छ। तपाईँ भन्नु अब अहिले निर्वाचनले दिएको छ 4वटा गाडी, 4वटा दुई पाङ्ग्रे भनेछ, त्यो त खर्च त लाग्छ नि, निर्वाचनमा गइसकेपछि खर्च चाहिँ लाग्छ।
25 लाखसम्म त क्राइटेरिया त।
तर मलाई के लाग्छ भने हरेक राजनीतिक दलले खर्च त लाग्छ, तर त्यसलाई एउटा भन न प्लानिङका साथ होइन, यो एउटा योजना बनाएर तालिका बनाएर जाने भने त्यो खर्चलाई चाहिँ घटाउन सकिन्छ। तपाईँ जति कमाउनुहुन्छ नि त्योभन्दा तपाईँले बचाउने तर्फमा जानुभयो भने तपाईँको खर्च चाहिँ कम लाग्छ होइन। त्यसको लागि तपाईँ आफै व्यवस्थित हुनुपर्छ। खर्च त लाग्छ मलाई, तर व्यवस्थित प्लानिङका साथमा गयो भने त्यही खर्चलाई चाहिँ घटाउन सक्छ। यदि तपाईँ प्लानिङ नबनाइकन जाने भने फेरि त्यो खर्चको मात्रा चाहिँ बढ्न सक्छ।
अब चुनाव जित्न त्यो क्षेत्रमा यहाँले कस्ता खालका रणनीति बनाउँदै हुनुहुन्छ र कुन रणनीतिका साथ यहाँ चुनाव अभियानमा अथवा त्यो प्रचार कार्यलाई अगाडि बढाउनुहुन्छ?
पहिला त म सबैको घर दैलोमा गएर
गइसक्नु भएको छ।
जाँदैछु, अहिले चाहिँ म समूहको रूपमा जाँदैछु होइन, हरेक समूहमा पुग्दैछु र उहाँहरूलाई निवेदन पनि गर्दैछु। त्यसपछि घर दैलो कार्यक्रम पनि छ होइन, मिडियामा पनि जाने हो, सायद भोलि भेलाहरू पनि बोलाउनु पर्ने हुन्छ होइन, आफ्ना विचार त राखिदिनु पर्ने हुन्छ नि। मैले ती कामहरू गरेछ र मलाई के लाग्छ, पहिला गरेका जुन मैले कामहरू छ नि त्यो ठाउँमा, त्यो क्षेत्रमा गरेका कामहरूले पनि सायद मलाई धेरै सहयोग चाहिँ पुऱ्याउँछ। जसले पहिल्यैदेखि गर्दै आएको छ होइन भने उसले त अगाडिका दिनहरूमा पनि गर्न सक्छ भन्ने किसिमका जुन एउटा माहौल तयार भएको छ त्यसलाई पनि भन न, त्यसबाट पनि यो मलाई चाहिँ अगाडि बढ्नुमा चाहिँ सहयोग पुऱ्याएको छ।
ती जनता चाहिँ के भन्छन् यहाँहरूलाई? यहाँ अब विभिन्न समूहमा घर दैलोमा पनि के के क्षेत्रमा त भेटघाट गरिसक्नु भयो होला, यहाँहरूलाई चाहिँ के भन्छन् जनताले, चाहिँ कस्तो आशा राखेका छन्?
अब त्यहाँ जनताहरू होइन एउटा दुई प्रकारका हुन्छन् क्या। एउटाले तपाईँ घर दैलोमा पुगिसकेपछि तपाईँलाई म भोट दिँदैन, म मत दिँदैन त कसैले पनि भन्दैन, तर उसले मनबाट भने कि भनेन होइन, उसले वास्तवमा हो यसैलाई दिनुपर्छ कि दिनु पर्दैन भन्ने सोच राख्ने मतदाता फेरि छुट्टै पनि हुन्छ। त्यस कारण जाँदाखेरि कसैलाई पनि जुनसुकै पार्टी त्यहाँ गए पनि जो गए पनि जनताले कसैलाई निराश गर्दैन होइन, सबैका कुरा सुन्ने नै हो, सबैलाई म सहयोग गर्छु भन्ने नै हो। तर उसलाई भित्रबाट उसले केलाउँदै जान्छ। अब त यो त उसलाई केही दिन त बाँकी छ, लगभग एक महिना पनि छैन, त्यति भित्रमा उसको पनि एउटा यो परीक्षाको घडी त मतदाताहरूको पनि हो नि, मात्र उम्मेदवारीको त होइन। उम्मेदवारीले आफ्नो उम्मेदवारी दिएको छ, म यस्तो गर्छु भनेर, तर यो बेलामा मतदाताहरू पनि गलत पनि साबित हुनसक्छ। त उहाँले आफूलाई सही साबित गर्नको लागि यसमा चाहिँ उहाँहरू पनि अहिलेको राजनीतिमा, अहिलेका तर्क विचारमा उहाँहरू पनि अगाडि बढेर त्यसमा सहभागी हुनुभयो भने उहाँले सही व्यक्ति चाहिँ छान्नुमा उहाँलाई सहयोग पुग्छ।
हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा पुगिसकेका छौँ र यो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई हाम्रो कुराकानीका क्रममा छुटेका कुराहरू के हुन सक्छन्, यहाँलाई भन्न मन लागेको कुरा चाहिँ अन्तिममा छोटकरीमा भन्न सक्नुहुन्छ।
अब देश त सङ्घीयतामा गइहाल्यो। देश सङ्घीयतामा गइसकेपछि यसका एउटा पक्ष भनेको विकास हो र त्यो विकास होस् भनेर यसलाई केन्द्र, प्रदेश, स्थानीय तहमा बाँडेछ, छिटो बनोस्, विकास छिटो होस् भन्ने कुरा छ। र यो एजेन्डा चाहिँ सायद सबै राजनीतिक दलले चाहिँ समेटेको हुन्छ। तर दोस्रो एजेन्डा जुन महत्त्वपूर्ण छ, हाम्रो धर्म, जाति, संस्कृति, भाषा सबैको संरक्षण गर्नुपर्छ। मानव जातिकोलाई नै संरक्षण गर्ने, उसको विकास गर्ने, हाम्रा हरियाली होइन लाई छुट्नु भएन, खोला नाला जुन छ त्यो सबैलाई संरक्षण गर्नुपर्छ। त्यसलाई पनि विचार गर्दै उहाँले चाहिँ जुन ठाउँमा उहाँ बसिरहनु भएको छ होइन, त्यो प्रकृतिको सुन्दर ठाउँमा बसिरहनु भएको छ भने प्रकृतिलाई पनि त्यत्तिकै जोगाएर लग्न सक्ने होइन, विकासका साथसाथै त्यसलाई पनि डोराएर लग्न सक्ने व्यक्तिको खोजी चाहिँ उहाँले गर्नुपर्छ। र त्यो खोजी उहाँले सक्यो भने विकास र हाम्रो प्रकृतिलाई चाहिँ एउटा मिलाएर जानु सक्ने चाहिँ अवस्था चाहिँ पुग्छ।
हस्, कार्यक्रम आजको बहसमा आएर व्यस्त समयका बावजुद पनि आफ्ना अमूल्य विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
म बिटिभीलाई पनि आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु र साथसाथै क्षेत्र नम्बर 4 का अहिले अवसर पाएको हुनाले चाहिँ सबै जनतालाई, सबै मतदातालाई चाहिँ यो चङ्गा चिन्हमा, चुनाव चिन्हमा मत हालेर हामीलाई पनि एउटा केही गर्ने मौका दिनुहोस् भन्ने पनि म बिटिभी मार्फत निवेदन गर्न चाहन्छु। धन्यवाद।
हस्, कार्यक्रम आजको बहस आजलाई यति नै। आज हामीले कुराकानी गऱ्यौँ निर्वाचन क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवार गीता क्षेत्रीसँग कुरा गऱ्यौँ र उहाँका चुनावी अभियान र चुनावी एजेन्डाका विषयमा पनि उहाँसित छलफल र कुराकानी गऱ्यौँ। आजको बहसबाट म प्रस्तोता कीर्तबहादुर विष्ट पनि बिदा हुन्छु। भोलि हामी नयाँ प्रसङ्गका साथ यहाँहरूमाझ आउने नै छौँ। हस् त, नमस्ते।